नमस्कार सबैमा, म सुधाकर विश्वकर्मा। यति बेला तपाईँ एसपी अनलाइन टिभी त्यसै गरी एसआर प्रोडक्सन टेलिभिजन सुन्दै हुनुहुन्छ। हामी चाहिँ यति बेला बैजनाथ गाउँपालिका वडा नम्बर 3 को उत्तर ददौरामा छौँ र एउटा असहाय परिवार छ यहाँ। म विगत 3 दिनदेखि यो परिवारको विषयमा प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु र आज हामी यहाँका वडा अध्यक्ष सहित केही सहयोगीहरू हुनुहुन्छ।
तपाईँलाई थाहै छैन छोरा जन्मिसकेछ अरे।
हामी उहाँसँग कुराकानी गर्नको लागि र यहाँको यो परिवारलाई खास कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्नको लागि प्रत्यक्ष रूपमा उहाँकै घरमै पुगेका छौँ र कोहलपुरबाट करिब आधी घन्टापछि हामी यहाँ पुग्छौँ र यो धेरै भित्र ठाउँ छ र यो एकजना
यसो फर्केर पनि आउनुपर्छ के छिमेकी भएर यसरी स्वार्थी भएर यसरी नबस्नु होला क्या उतातिर। नजिक भएपछि होइन, यसो हेर्ने मान्छे मर्न नि सक्छ, यस्तो अवस्था छ।
1 बजे आउँछ
परिवार छ जो असहाय परिवार, त्यो परिवारलाई सपोर्ट गर्नको लागि
नै दाइले गर्नुहुन्छ उहाँको, मलाई जहाँ पनि नाम ल्याएको छु है मैले उहाँलाई,
1 बजे आइछ, हामी कति पारिन्छ अस्ति।
वडा अध्यक्ष र केही स्थानीयहरू पनि यहाँ हुनुहुन्छ।
उहाँको मैले नाम ल्याएको छु।
उहाँहरूको विषयमा हामीले केही कुराहरू तपाईँलाई जानकारी गराउनेछौँ।
यो जग्गा यिनी
तपाईँहरूले थप कुराहरू हेर्न सक्नुहुन्छ।
घाउ देखाउँदा घाउ
उहाँ चाहिँ जीवन थापाको श्रीमती हुनुहुन्छ, उहाँ गर्भवती हुनुहुन्थ्यो र हामी यहाँ पुगिसकेपछि उहाँ चाहिँ हिजो राति 1:30 बजे सुत्केरी हुनुभएको हामीलाई खबर मिलेको छ र उहाँको घरको अवस्था एकदम दयनीय छ।
टाउका।
सानो बच्चा छन्, श्रीमान पनि बिरामी हुनुहुन्छ। उहाँको घरको अवस्था चाहिँ यस्तो छ खास। म तपाईँलाई उहाँको घरको अवस्थाको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। यहाँ बच्चा जन्मेको छ, म तपाईँलाई बच्चा पनि देखाउन चाहन्छु। सुतिरहनु भएको छ। यो चाहिँ भर्खर हिजो जन्मेको बच्चा हो। यो अहिले चाहिँ सुतिरहेको छ। अहिलेसम्म उसको शरीरमा लुगा पनि छैन, किनभने घरको अवस्था एकदमै नाजुक छ। बुवा बिरामी हुनुहुन्छ, आमा पनि अलिकति असहाय अवस्थामा हुनुहुन्छ। तैपनि यो घरमा यो बच्चा जन्मेको छ हिजो 1:30 बजे राति। हामीले तपाईँलाई यो बच्चा देखाउन चाहन्छु म। अहिले चाहिँ बच्चा सुतिरहेको छ। यो चाहिँ छोरा जन्मेको छ। यो चाहिँ उहाँको जीवन थापाको छोरा हुनुहुन्छ, पहिलो छोरा। यो बच्चा कहिले जन्मेको बताइदिनु न।
यो चाहिँ लगभग 1-1:30 बजेतिर हो राति।
हजुर हजुर, हिजो राति है? ए,
आफै नभित्र
आफै जन्मियो है?
यहाँ हुँदा चाहिँ अब ठिकै छ, सकुशल रहौँ होइन।
उहाँ चाहिँ सरिता थापा हुनुहुन्छ, हाम्रो जीवन थापाको श्रीमती हुनुहुन्छ। उहाँले चाहिँ भर्खर हिजो राति यही घरमा बच्चा जन्माउनु भएको छ, छोरा जन्मेको छ। एकदमै दुखी परिवार थियो, तर एउटा खुसीको कुरा भन्नुपर्छ, छोरो जन्मेको छ यो घरमा। अब चाहिँ हामी वडा अध्यक्षज्यू सहित यहाँ आउनुभएको छ र यो परिवारलाई चाहिँ वडाले कसरी व्यवस्थापन गर्छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। वडा नम्बर बैजनाथ वडा नम्बर 3 को वडा अध्यक्षज्यू हुनुहुन्छ। हामी जीवन थापाकै घरमा हुनुहुन्छ उहाँ। हजुरको परिचय बताइदिनु न।
म रामचरण थारू, बैजनाथ गापा, वार्ड नम्बर 3 वार्ड अध्यक्ष।
यहाँ हजुरले यहाँको अवस्था देखिसक्नुभयो होइन, अब वडाले के एक्सन लिन्छ बताइदिनु न।
यो विषयमा यो भइदियो के भने यो मेरै चाहिँ नि गाउँ पर्यो होइन,
हजुर
हजुर।
तर विषयवस्तु कहाँनिर फरक पर्यो भने हामी यस्ता व्यक्तिलाई थाहा पाएसम्म हाम्रो तर्फबाट हामी पहिलेदेखि नै सहयोग गर्ने होइन, जे जति हामी वाराबाट सक्थ्यौँ त्यो सहयोग गर्थ्यौँ होला। तर यहाँ हामीलाई जानकारी कुनै पनि आएन।
हजुर
एक्कासी आज करिब 1-1.5 घन्टा अगाडि जब मलाई फोन आयो, अनि अब मान्छे त कहीँ कतै म देखेको पनि थिएँ होला, तर नाम थाहा थिएन।
अँ।
जीवन थापा भनेपछि यहाँ नयाँ मान्छे पर्नुभयो होइन।
हजुर।
अरू अरू अब जस्तै यहाँहरूलाई म सबैलाई चिन्छु, तर यहाँलाई मैले राम्रोसँग चिनेको पनि थिएन।
हजुर।
र यहाँको दुर्घटना भएको करिब 18 गते हो, आज 13औँ दिन भइसक्यो। कमसेकम 13औँ दिन भइसक्दा पनि अब यो गाउँ टोल छिमेकीले पनि हैन त्यो जानकारी चाहिँ वारासम्म पुर्याउनु पर्ने हो हैन।
गाउँटोलले हो, छिमेकीको चाहिँ गल्ती मैले देखेको छु कि यहाँनिर। पुऱ्याउनु पर्ने छिमेकीहरूलाई मैले अस्ति नै पनि भनेको होइन।
जानकारी मलाई कहीँ कतै केही पनि भएन।
त्यही त नि,
बिहान जब म पत्रकार बोलेको यस्तो यस्तो चाहिँ स्थिति छ यस्तो भए, किनभने यो कुरा मैले सुनेकै थिएन हैन। अहिले म जीवन थापासँग स्वयं सोद्धाखेरि 13 दिन भयो, माइनस प्लस गर्दा 18 गते चाहिँ घटना भयो, दुर्घटना भएको कुरा हो हैन। स्थिति यस्तो छ हैन, गाउँको चाहिँ छिमेकी परे, बासिन्दा पर्यो
दुई ठाउँ तिन ठाउँ भाँचेको।
हजुर।
त कमसेकम अब आफ्नो घरको अवस्था त यस्तो छ, अब दुर्घटना हुँदा पनि बेहोस अवस्थामा उनलाई त अब थाहा केही पनि भएन। कमसेकम गाउँ टोलले थाहा भइसकेपछि वारामा जानकारी दिनुपर्ने हो, मलाई सम्पर्क गर्नुपर्ने हो।
त्यही त नि।
यस्तै चाहिँ नै असहायहरूलाई पहिला पनि हामीले केही सहयोग गर्दै आएका छौँ र सहयोग गर्छौँ पनि। त कमसेकम अब थाहा भइसकेपछि न मान्छेले विकल्प खोज्ने हो।
अब जस्तो हजुर एक घरमै आउनुभएको छ होइन, हामी पनि विगत 3 दिनदेखि यहाँ आइरहेका छौँ। उहाँको अवस्था हजुरले देखिसक्नुभयो, श्रीमान श्रीमती दुइटैको अवस्था। अब श्रीमती डेलिभरी हुनुभएको छ रातिको समयमा। अब सम्भवतः उहाँलाई अलिकति स्वास्थ्य सुरक्षाको खाँचो छ अब, किनभने एउटा बच्चा जन्मेको छ, त्यो बच्चालाई स्याहार गर्ने छैन। एउटा सुत्केरी महिलाले जसरी एउटा स्वास्थ्य सेवा पाउनुपर्ने हो, एउटा केयर पाउनुपर्ने, त्यो पाउनु भएको छैन। हजुर यहाँ आइसकेपछि अब उहाँलाई स्वास्थ्य संस्थामा लिएर थप सुरक्षित गराउने अथवा बच्चाको जीवन बचाउने, अब महिलाको जीवन बचाउने त्यसो के एक्सन लिन्छ वडाले?
अब यो कुरा के हो भने हामी यसमा नाइनास्ती गर्ने कुरै भएन, हामी सहयोग गर्न तयार छौँ।
हजुर।
र अब मात्रै के हो भने भगवानको कृपाले सकुशल भएको छ, बच्चा घरमै जन्मिँदा पनि सकुशल जन्मेको छ। अब यिनले उपचार पाउनुपर्छ। र अब गाविस हाम्रो गाउँपालिका अध्यक्ष मानबहादुर विशालजीले मलाई फोन गर्नुभयो, तपाईँ तत्काल त्यहाँ पुग्नुहोस्, को मान्छे छ हो, अवस्था कस्तो छ, सबै कुरालाई बुझेर यहाँ मसँग आउनुहोस्।
आउनुभएको थियो हजुर
उता खर्कबाट।
खर्कवारबाट? के के कामबाट आउनुभएको थियो?
म त दाउरा साउरा ल्याउनु गइरहेको थिएँ,
हजुर।
दाउरा लिएर आइरहेको थिएँ त्यही हो।
अनि त्यसपछि जस्तो दुर्घटनामा पर्नु भएपछि हस्पिटल लगेका रहेछन् तपाईँलाई होइन, कसले लग्यो के गर्यो थाहा पाउनु भएको थियो?
अनि पुलिसहरू लगेको थियो, पुलिसहरू लगेर पहिला म यहाँबाट गिरेँ, पुलबाट खस्यो। खसेपछि अनि उस्तै बाबु जस्तो बच्चाहरू थियो कि, अनि पछि त्यो पुलिसहरूलाई फोन गर्ने, पुलिसलाई फोन गरेपछि आयो, पुलिस आयो, अटो सोटो गरिदिए।
हजुर।
अनि त्यहाँ फेरि 10 बिघा लग्यो, 10 बिघा लगेर भएन भने अनि पछि नेपालमा लग्यो। अनि 2000 पैसा दिएको थिएँ पुलिसवालालाई, नै पुलिसवालाले
हजुरले? ए पुलिसले हजुरलाई दिनुभएको थियो?
2000 रुपियाँ दिएको थियो पुलिसवालालाई, अटोमा जानु भनेर। फेरि नेपालमा अटोमा गयो, 1000 रुपियाँ तिर्यो। यो
ए यो त्यो अटोमा ठोकिएपछि चोट लाग्यो भने त्यो कपाल?
तल पुलदेखि तल खस्यो,
ए पुलबाट तल खस्नुभयो?
तल खसेको।
ए टाँका लगाएको छ है? ए यो यतापट्टिको पाता पनि गएको हो?
यो साइड
ए उता साइडको हो?
यो खुस्किएको
ए अहिले दुखिरह होला, औषधि गर्नु भएको छैन नि?
न अहिले त गरेको छैन औषधि। अस्ति औषधि दिएको थियो, अनि त्यो पछि औषधि अस्ति नै सिद्धिसक्यो।
हजुर। ए सकिसक्यो है। यहाँको गाउँलेहरूले हजुरलाई सहयोग गर्नु भएको छैन?
सहयोग गरेको छन् दिन्छन् चामल गर्छ।
ए अरू घरमा खाने केही छैन है अहिले? हजुरको
हामी दुःखै झन् दुःख छन् है, हामी त बहुत दुःख।
के के दुःख छ भन्नु न? हजुरको बुढो त्यस्तो बिरामी हुनुहुन्छ, छोराछोरी कति सानो छन्,
एकचोटि
अहिले के छ खानेकुरा केही छैन?
खानेकुरा पनि केही छैन, खाना पनि छैन।
ए नखाएर कसरी बस्नुहुन्छ त? यो सानो बच्चा छन्, हेर्नु त, यति सानो बच्चा छ।
यताउता ल्याएपछि खाना खान्छन् क्या, नत्र बस्छन् भोकै, अरू के गर्छन्?
पत्रिकामा हेडलाइनमा श्रीमान घाइते भएपछिको शीर्षक भनेर चाहिँ नि भने बिहान फर्स्टमा नुहाइधुवाइ गरेर पूजापाठ गरेर म पनि हजुर जस्तै भक्त मान्छे हो, गएर हेरेँ। त्यो पत्रिका पढेपछि मलाई रुन मन लाग्यो। अनि एकछिन सोचेँ कहाँ रहेछ त्यो, म जान्छु आज भन्ने भयो क्या मलाई त्यति बेलै जान्छु भने। अनि फेरि म एक्लै गएर मैले 1000-1500 दिएर त केही हुन्न, मैले भनेका मान्ने मेरा छर छिमेक साथीभाइहरूलाई चाहिँ नि ए साथी हो यस्तो यस्तो रहेछ भनेर बिहान 8 बजेबाट 12 बजीसम्म त्यो पत्रिका ल यस्तो छ अवस्था भन्दै त्यो पत्रिका पढाउँदै मैले पैसा उठाएको करिब 18,000 चान्चुन भयो। अस्ति चाहिँ 4,000 बराबरको सामान ल्याएर यहाँ दियौँ। उहाँको चाहिँ कति दिनदेखि चुलो बलेको थिएन। अब यस्तो चाहिँ मानवलाई यो समस्या मैले अहिलेसम्म देखाएको थिएन, नहोस्, इन्डियातिर त देख्थेँ, नेपालमा देखाएको थिएन। यो पहिलो मेरो चाहिँ अहिले 46 वर्षको उमेरमा पहिलो देखेँ। र अब हजुरले वडा अध्यक्ष स्थानीय सरकारको रोबरमा यो हजुरको दायित्व पनि पर्छ, आफ्नो नागरिकको दुःख सुखमा हजुरले चाहिँ नि नेपाल सरकारको त्यो नीति पनि छ, त्यही अनुरूप चाहिँ हामीले यो मैले सङ्कलन गरेको यो पैसा हजुरले चाहिँ नि बुझेर
अब यस्तो पाराले बस्ने र भाउजू।
यता हेर्नु त।
अनि अबदेखि उपचारदेखि लिएर उहाँलाई के कति सहयोग गर्नुहुन्छ वडा कार्यालयदेखि लिएर गाउँपालिकाको अध्यक्षले पनि राम्रै रेस्पोन्स देखाउनु भएको छ। यो हजुरहरूको जिम्मा। हस्, धन्यवाद भाइ।